Welcome back to our channel. आज चाहिँ मेरो हस्बेन्ड र म चाहिँ यता कता रे जानकी मन्दिर घुम्न जाँदैछौँ। हामी चाहिँ भर्खरै घरबाट निस्केको, मामा घरबाट। अब चाहिँ यहाँबाट कति मिनट लाग्छ रे?
Nearly half an hour.
ल हाफ एन आवर लाग्छ रे। अनि त्यतिमा पुगेपछि हजुरलाई के कस्तो हुन्छ देखाउँछु। म चाहिँ फर्स्ट टाइम आएको, कस्तो रमाइलो लागिरहेछ। बाटो नि सिधा छ, कस्तो राम्रो बाटो। ल हामी चाहिँ जनकपुर धाम आइपुग्यौँ। ठ्याक्कै 10-20 मिनटमै आयो होला है, 20 मिनट जति लाग्यो। कि जनकपुरको यो गेट। हामी चाहिँ ठ्याक्क मन्दिरभित्र, अब मन्दिरभित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ यस्तो भिड छ, पुरै टेम्पो नै टेम्पो त, गाई नुहाइरहेको त बाटोमै। बल्ल तराई आए जस्तो बल्ल फिल भइरह। यो चाहिँ आशिका तामाङ दिदीले चाहिँ सफा गर्न लगाउनु भएको पोखरी रे। ल नत्र पहिला कस्तो फोहोर थियो अरे है, अहिले त अलि सफा रहेछ। यहाँ चाहिँ बजार लगाइरहेछ मन्दिर बाहिर। त्यही हो र गेट मन्दिरको। उस लानु पर्यो नि त पूजाको सामग्री।
अहिले पहिला बाइक पार्क गरौँ न।
मन्दिर छिरेम,
बाइक कहाँ?
हामी चाहिँ मन्दिरभित्र छिरेम। यहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, पूजाको उस लिएर हिँड्दै हुनुहुन्छ। यहाँ खुट्टाको हालत यस्तो छ, त्यही पनि आउँदै हुनुहुन्छ मसँग। ल अब यहाँ चाहिँ 12 बजे बन्द हुन्छ अरे यो मन्दिर चाहिँ।
ल हामी चाहिँ एन्ट्री गरेको छौँ जानकी मन्दिरभित्र। आजको माहौल भिडभाड एकदम आएको मेरो बुढो।
मन्दिरमा पनि
हामी त आएको थियो फ्यामिलीसँग पहिला आएको, सिमु चाहिँ यो फर्स्टचोटि हो।
हो
कस्तो लाग्यो ल हेर।
रमाइलो। हामी चाहिँ पूजा सुजा गरेर बाहिर अब यो मन्दिर घुम्दैछौँ होइन। मन्दिर मन्दिर त बन्द भइसक्यो होला है, 12 बजे बन्द हुँदो है। ठ्याक्कै बन्द हुनुभन्दा अगाडि आइपुगेछौँ हामी। यता भेट गरौँ न हामी। यो पैसा देऊ न।
देऊ न।
यहाँ पूजा गर्नेको चाहिँ भिड यस्तो छ नि, भित्र पनि भिडै भिड छ। हामी चाहिँ पूजा गरेर निस्किसक्यौँ। ल यता चाहिँ कत्रो ठुलो मन्दिर रहेछ है, मन्दिर त कत्रो ठुलो है। यो चाहिँ museum, cultural museum and Janaki animation. ए त्यहाँबाट पो रहेछ जाने। एकचोटि नाच्नुहोस् न, एकचोटि नाचिदिनुहोस्। के हो यहाँ नेपाली भारू?
चाहिँ जन्म भइसकेपछि के बधाई गान के गाना के यसरी यसरी श्री जानकीजीलाई काखमा खेलाउँदै महाराजा श्री जनकजीद्वारा। यो चाहिँ धनुष महायज्ञ।
यता बिहे भएको, यहाँ चाहिँ बिहे भएको छ
श्री सीताराम विवाह। ल राम भगवान र सीता भगवान,
राम भगवान र सीता भगवानको, सीता माताको
सीता माताको मण्डप घुमिराख्नु होइन,
मण्डप।
अलिक ऐनामा टल्क्यो।
सीता माताको कसरी जन्म भएको रे?
खेत खन्ने बेला रहेछ।
हजुरलाई पहिल्यै थाहा थियो होइन?
अलिअलि अलिअलि त्यस्तो साह्रो नलेज थिएन, तर यहाँ आएर थाहा पाएँ म्युजियम छिरेर।
अलिअलि थाहा थियो। यहाँ म्युजियम छिरेपछि सबै थाहा भयो है कसरी जन्म भएको भनेर।
एकदम
ल हामी चाहिँ अब यहाँ म्युजियमबाट निस्किँदैछौँ, अब बाहिर गएर भेटौँला। यहाँ चाहिँ एकदमै भिड भएर।
यो चाहिँ हाम्रो सीता भगवानको मुकुट सानोमा लगाइदिने माथि जानकीजीको प्राचीन मुकुट। यहाँ छ के छ श्री जानकीजीको चन्द्रका। यहाँ लेखेको छ श्री जानकीजीको विवाह सरकारको मुकुटले विवाह बेलाको आसन देवताहरूको प्राचीन पोसाक।
बुधबार लगाउने कि
अघि बुधबार, यो चाहिँ मङ्गलबार लगाउने, यो सोमबार।
यो चाहिँ सोमबार, यो चाहिँ आइतबार, यहाँ छ शनिबार लगाउने गरगहनाहरू के है।
के धनुबाण हो कि के हो है? खै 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 राम भगवान्ले 3 कोस पर पुग्ने गरी बाण तान्ने बेला भाँचेर 3 कोस टाढो पुऱ्याउनु भएको थियो अरे, बुझ्यौ? जसले चाहिँ त्यो बाँस के अरे धनु चाहिँ जसले चाहिँ तानेर हान्नु सक्छ उसले चाहिँ सीता भगवान् जानकी मातालाई चाहिँ पाउने।
हान्छ बिहे गर्न होइन, यही हो कि यही हो, रियल हो, यो डुप्लिकेट हो कि एउटै हो?
अनि अनि राम भगवान्ले अनि तान्ने बेला भाँचेर 3 कोस पर पुगाउनु भएको थियो अरे।
हामी चाहिँ खाजा खान आएको। यहाँ चाहिँ हामीले यहाँ चिकन करी अनि यो चाहिँ बटर रोटी, तावा रोटी रे, बटर रोटी, अनि यो चाहिँ सुक्खा रोटी। अब चाहिँ हामी खान्छौँ। अब चाहिँ खाना सुरु गरेको हामी रोटी चिकन। कस्तो चिकन चाहिँ मिठो रहेछ है।
एकदम मसालेदार।
तराईहरूमा त तर मसलादारै खानुहुन्छ है सबै।
मिठो।
बटर लगाएको मिठो र आमा चिकन मजा पाक्यो है चिकन।
बाहिरबाट हेरेर न्याङ्नु खाइदिन्छु। टमाटर पनि धन्यवाद।
रोटी खाऊ न, मिठो लाग्न चिकन। छैन, घरि दुख्छ। तातो तातो रोटी, चिकन ग्रेभी।
एक प्लेट चिकन स्टिम मोमो अर्डर गरेको थिएँ, तर त्यसमा चाहिँ हाफ चाहिँ फ्राइडमा।
मलाई चाहिँ स्टिम खान मन लाग्यो अनि उहाँलाई चाहिँ फ्राई
हामीले रोटी र चिकन करी धेरै भइसक्यो, त्यो पनि यो पनि एड गरौँ भनेर ल खाएँ ल।
खाएर मोमो खान्छु म, हातले खान्छु म त। अझ लेमन हुनुपर्ने भयो यहाँ रहेछ। के है खाने अझै पुग्छ होला है।
अब जुसी।
Thank you. रोटी खाने के हाल्नु हुन्छ?
त्यही त।
यो चाहिँ के गेट रे? शहीद गेट रहेछ, शहीदको जनकपुर धामको शहीद गेट।
शहीद गेट जनकपुर धाम।
बाई बाई जनकपुर भन्दैछन्। अब चाहिँ हामी घरतर्फ लाग्यौँ। आज चाहिँ पुरै बाटो खाली छ, बाटो हेर्दै नहेरिकन हिँड्नुपर्छ। यो बाटो हेर कस्तो राम्रो छ, बाटो त सलल बल्ल चढे आए जस्तो भयो। फेरि अहिले यो उसले गर्दा बाढी पहिरोले गर्दाखेरि उस के अरे टाढा टाढा जाने बसहरू चलेको छैन, त्यही भएर पुरै रोडै उता